सबैलाई जय मसीह। आज रात्रिको पहर म एउटा परमेश्वरको वचन लिएर आएको छु। आजको वचनको शीर्षक छ आउने सर्वनाशको चेतावनी। उपन्यासको पुस्तक 1:2 मा के लेखेको छ भने, पृथ्वीबाट म सबै थोक ध्वस्त पार्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। मानिसहरू र पशुहरू दुवैलाई म ध्वस्त पार्नेछु। आकाशका पन्छीहरू, समुद्रका माछाहरूलाई म ध्वस्त पार्नेछु। म पृथ्वीबाट मानिस जातिलाई नष्ट पार्नेछु र दुष्टहरूका निम्ति ढुङ्गाको रास मात्र हुनेछन्, परमप्रभु घोषणा गर्नुहुन्छ। परमेश्वरले किन भन्नुभएको छ भने, जनहरू सुन्नुहोस् है, किनकि अहिले यो संसारमा धेरै दुष्टता बढेको कारणले गर्दा, धेरै पाप बढेको कारणले गर्दा धेरैभन्दा धेरै अपराधहरू बढिरहेका छन्, हत्याकाण्ड बढिरहेका छन्, चोरी चकरी बढिरहेका छन्, खुन खराब चारैपट्टि खुन खराबी भइरहेको छ। आफ्नाले आफ्नालाई चिन्दैन, देशले राज्यले राज्यलाई चिनेको छैन, राज्यले राज्यसँग प्रेम छैन, परिवारमा एउटै परिवारमा प्रेम छैन, एउटै परिवारमा पनि कलेश, लडाइँ झगडा, बाउ छोरा, आमा छोरीमा, सासू बुहारीमा कुनै पनि प्रकारले प्रेम दया केही छैन। आज धेरै नै संसारमा भएका मानिसहरू धेरै नै बिग्रिरहेका छन्, किनकि ध्यान चालचलन बिगार्दै गरेका छन्। त्यस कारणले गर्दा परमेश्वरले मानिस जातिलाई बनाएर अनि परमेश्वर फेरि पछुताउनु भएको छ। अनि त्यस कारण परमेश्वर रिसाउनु भएको छ, किनकि परमेश्वरतिर कोही फर्केको छैन। जसले बनाउनु भयो, जसले सिर्जनु भयो, उहाँलाई कसैले वास्ता गर्दैन। सब आफ्नो आफ्नो इच्छाको अनुसार हिँडिरहेको छ मान्छेहरू। उहाँलाई कोही वास्ता गरेको छैन, कसैले पुछेको छैन, जसले सृष्टि गर्नुभयो। त्यस कारणले गर्दा दुष्टताले भरेको कारणले गर्दा परमेश्वर रिसाउनु भएको छ। त्यस कारणले गर्दा यो वचनमा उहाँले भन्नुभएको छ, उहाँले सबै थोक नाश गर्नुहुनेछ। सबैले जय मसीह। हामी ध्यान राखौँ, प्रभुको वचनमा अगाडि बढौँ, पालन गरौँ। येशूको नाउँमा।